जाँदैछौँ यहाँबाट हिँड्दै हिँड्दै। इक्जाम दिन हिँडेको हो कि दिएर आएको हो?
今日は試験は面白いです。
面白いです。
अनि बस पाइएन, हामी चाहिँ यस्तो स्पेसल मान्छेहरू चाहिँ।
जुस, यो जुस पनि आज ठ्याक्क त्यो जसले एक्सिडेन्ट गरिदियो नि, अब त्यही केटीले चाहिँ ल्याएर दिएको। यो लुगा हामीले सुकाएको धोएर आज 4 दिन भइसक्यो होइन। 4 दिन नि यो लुगाको अतो पतो नहुँदाखेरि कुनै कुनै चाहिँ हिजो पनि धोएको हो। अहिले चाहिँ एसी चलाएर एसीको अगाडि यसरी यसरी झुन्डाइएछ, जुत्ता पनि त्यहाँ राखिएछ। बिजोग भएर।
मैले कसको लिएर आएँ? कसको लिएर आएँ? कपडा।
यस्तो पारा छ, लुगा यसरी सुकाउन परे। अब घाम लाग्ने अझै 2-3 दिन छाटकाट देखिँदैन।
एक महिना, कति महिना भन्नु न।
अझै अब त्यो घाम एक दिन दुई दिन लाग्यो पनि फेरि पछिबाट हिउँ पर्ने सम्भावना भएको हुनाले हामीले यो जुगाड लगाएको हो। यो लुगा सुकाउने स्ट्यान्ड चाहिँ हामीले त्यहाँ फालिराखेको थियो तल, त्यहाँबाट उठाएर लिएर आएको, अहिले काम लाग्यो फाइनली होइन।
यसको एउटा पन्ध्र एउटा।
यो लुगा कहिले सुक्छ होला भन्नुहोस् त?
यो उसको मुखमा छोडिदिनु त।
हेलो, यो लुगा कहिले सुक्छ होला?
हजुर, भोलिसम्म सुक्दो त, एसी लाएरै छोडिदिने रातभरि। भोलि उगाउला नि।
ल ठिक छ, हेर्न सक्नुहुन्छ बाहिर अझ पानी परिराखेको छ। अनि भोलि इक्जाम छ होइन, भोलि इक्जाम छ, लुगाहरू यस्तो छ, न्यानो लुगा लगाएर जाउँ भने सबै लुगा यस्तो भएको छ।
लाएर नि कपडा सब चिसो छ।
हेलो नमस्ते सेवा, मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ इक्जाम छ, इक्जाम दिन जाँदैछु होइन। अनि सबै साथीहरू चाहिँ गइसक्यो, म चाहिँ मेरो चाहिँ साइकल पनि छैन, अनि साइकल पनि हाँक्न सक्ने स्थिति छैन, त्यही भएर चाहिँ मलाई चाहिँ सेन्से लिन आउँदै हुनुहुन्छ। सबै कुरा बाँकी पछि भनौँला के हो कसो भनेर, हेर्दै गर्नु होला। ओहायो गोजाइमासु सेन्से।
おはようございます。
はい、はい。
足。あ、靴履いてきた。
靴、多い。
履けました。うん。
はい。
かわいい。
お、みんな
見てください。
見てください。अरू मिन्नाहरू कता हो कता हो? सुमितरा-सान यता फर्किसियो।
おはようございます。
इक्जाम दिन गएको हो, यत्रो लाइन बसेर, यत्रो यति लामो लाइन छ कि।
पछाडि देखाउनु न, पछाडि।
पछाडि त झन् कति छ, कति छ, कति धेरै, कति चाँडो आइसकेछ सबैजना लाइन।
झन् पछाडि कति छिटो भएछ।
हेलो हेलो हेलो, कहाँ जाँदै हो?
इक्जाम दिन।
हामी चाहिँ इक्जाम दिन जाँदै हो। त्यो बसमा आएको हामी चाहिँ। अब जाँदैछौँ यहाँबाट हिँड्दै हिँड्दै। ओ हेलो हेलो, इक्जाम दिन हिँडेको हो कि दिएर आएको हो? हामी चाहिँ यहाँबाट हिँड्दैछौँ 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 सानो
बिस्तारै बिस्तारै।
सबै पास होला जस्तो छ। इक्जाम दिन आएको, यति धेरै इक्जामिनेसन दिने मान्छेहरू निस्किएछन्, सब पास होला जस्तो। हेलो, आज इक्जाम कस्तो भयो?
यो त हाम्रो टिकट।
ओ इक्जाम कस्तो भयो आज?
खत्तम भयो भन्नु भएन, बिच।
खत्तम भन्नु नि।
ट्रेन कुर्दै बसेको, ट्रेन कति बेला आउँछ भनेर थाहा छैन। यहाँ बिहानै खाना खाएर आएको, यहाँ सास उम्किने बेला भइसक्यो।
चलेको अघि त यही छ।
एउटा दाँत देखाएर मान्छेलाई किरिङ।
भोक लाग्यो।
भोक लागेमा प्रीति खाऊ।
कीर्ति छैन, के खाऊ?
हामी चाहिँ खानाजावा एके स्टेसन आइपुगिसक्यौँ। यहाँबाट चाहिँ जाँदैछौँ तल। सेन्से तल बसिराख्नु भएको छ। खाजा खाने भनेको खाजा पनि खै खान भ्याइँदैन जस्तो छ। अनि भोक लागेको छ, सबैजना साथीहरू मिलेर खाजा खाने भनेको छ। अब खाजा खानको लागि चाहिँ टाइमै हुन्न जस्तो लाग्दैछ मलाई चाहिँ। सबैजना यसरी हतार हतारमा सबैजना जाँदैछ, कोही जाँदैछ कोही आउँदैछ। सेन्से चाहिँ यहाँ बसिराख्नु भएको छ हामीलाई कुरेर।
भित्र बजार छ छुट्टै। हामी चाहिँ बर्गर खान आइएको। सेन्से यहाँ अगाडि अगाडि भइसिन्छ। सबै साथीहरूलाई चाहिँ यहीँ भेट्यो बर्गर खाने ठाउँमै। अब यहाँ बर्गर खान चाहिँ हामी जाँदैछौँ। हेलो एभ्रिवान, हामी चाहिँ इक्जाम दिएर आइसक्यौँ घर। अब इक्जाम दिएर आयो भन्न त हो नि होइन, इक्जाम त त्यस्तै भएको एकदमै भएको इक्जाम। सेन्सेले ल्याइदिनु भएको, किनिदिनु भएको। यो कति धेरै हो यो। मैले काम गर्दाखेरि कति यो सामान मिलाउँथेँ, किनेर खाएको चाहिँ थिएन। आज सेन्सेले किनिदिनु भएछ। यो जुस, दुध, केरा, दुध, बनाना ब्रेड, यो केक हो। अनि यो चाहिँ चिप्स। अस्ति म एक्सिडेन्ट भएको ठाउँ चाहिँ यही हो। ठ्याक्क म यताबाट आएको, यो बाटो हुँदै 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 यसरी आएको। यहाँ चाहिँ चारवटा बाटो छ कि, चारवटा मतलब चारवटा बाटोको बिच छ कि। यताबाट आएको कार चाहिँ, कार यताबाट आइरहेको थियो, म जानुपर्ने यता, यो कारवाला जानुपर्ने यता। बाटो हेर्दाखेरि चाहिँ ठ्याक्क यताबाट म आइरहेको थिएँ। यताबाट आउँदाखेरि चाहिँ ठ्याक्क यहाँ आइसक्दाखेरि यहाँ आउने बित्तिकै त्यो कार पनि ठ्याक्क आएर अनि मलाई चाहिँ पुरै कारले हानिदिएर म चाहिँ यहाँ नजिक पुगेको कि। यहाँ पुगेर यो बान्डो नहुने भए म उतापट्टि पुग्ने, अनि यदि स्पिड आएको भए म उतातिर पुग्ने कि, उता उता पुग्ने। त्यही भएर यहाँ एक्सिडेन्ट भएको। अनि म चाहिँ यहाँबाट उठेर ठ्याक्क हाम्रो चाहिँ अपार्टमेन्ट चाहिँ उ त्यो हो के अरे, अपार्टमेन्ट उ त्यो अगाडिको त्यो हो, त्यो अपार्टमेन्ट हो। नजिक नजिकै आइपुगिसक्दाखेरि ठ्याक्क ठोकिएको क्या म चाहिँ। अनि अहिले चाहिँ म ठिकै छु, अहिले चाहिँ म एकदम ठिक भइसकेँ। अनि के भने, के हो यो? साँच्चै नास्पति हो साँच्चै?
भुइँमा खसेको।
ए लु, घरमा गएर काटेर खानुपर्छ। भन्नुपर्दाखेरि अहिले चाहिँ अब ठिक भइसकेको छु। यो चाहिँ सेन्सेले अनि हिजो चाहिँ अब मेरो साइकल त बिग्रेछ, चलाउनु भएको छैन। अनि जसले अब एक्सिडेन्ट गरिदिएको त्यसले चाहिँ साइकल किनिदिन्छु भनेछ। अनि त्यही भएर मेरो साइकल चाहिँ अब नकिनिन्जेलसम्म, त्यतिन्जेलसम्म चाहिँ सेन्सेले आफ्नो छोरीको साइकल ल्याएर दिनुभएको छ मलाई चलाउन है। अब त्यही हो, अब बाँकी कुराहरू त्यस्तै हो के अरे। अहिले ठिकै छु। अनि यो बाटो चाहिँ खासमा यहाँ ऐना छैन कि राखेको, यहाँ ऐना छैन, त्यही भएर त्यस्तो एक्सिडेन्ट भयो। नभए यहाँ ऐना भइदिएको भए चाहिँ त्यस्तरी उताबाट गाडी आएको देख्थ्यो नि त। सबै ठाउँमा छ फेरि, उता उता भित्रतिर छ फेरि, यहीँ मात्र छैन क्या ऐना। अनि यहाँबाट कसरी थाहा हुन्छ त नि गाडी आइरहेछ भन्ने। ठ्याक्क म यतापट्टि जानु, त्यो कार उताबाट आउनु, उसले पनि बाटो यहाँ खाली देख्यो, मैले पनि खाली देखेँ, त्यही भएर त्यस्तै भयो त नि। बाई बाई गरिदेऊ। तिमीलाई अहिले यहाँ डर लाग्छ लाग्दैन?
म त यतापट्टि हेरेर हिँड्छु अब।
अन्त नि यिनले चाहिँ आज यहाँ नजिक नास्पति दुईवटा भेट्यो। नास्पतिको बोट चाहिँ यो हो कि, यो पछाडिको पछाडिको यो छ नि, यो चाहिँ हो, यो चाहिँ हलुवा बेत भन्ने हो।
सानो।
अब उता नेपालमा नि हुन्छ अरे, तर मैले त देखेको थिएन हौ, मैले त देखेको थिएन। ल हिँड जाऊँ। यिनले दुइटा लिएर हिँडिसक्यो।
चोरो होला।
ल बाई बाई। मेरो साइकल अन्त नि यो साइकल देख्दा माया लागेर आउने। हुन त ठिकै छ हेर्दाखेरि, यो पछाडिको चक्का चाहिँ चलेको छैन, पछाडिको चक्का चलेको छैन, यति नयाँ छ हेर्दा। अस्ति अलि यसलाई पनि अलिकति स्क्र्याच भएको छ, त्यस्तो खासै यसलाई ठुलो त उयो त भएको छैन, तर यहाँको सिसा फुटेछ। अनि त्यसपछि यहाँ अलिकति यो स्क्र्याच भएको छ, यो गएर त्यो भित्तामा ठोकिएको। ए यस्तो मैले किनभनेदेखि मैले साइकल पहिल्यैदेखि हाँक्न आउँथ्यो नि त, मैले लडाएको थिएन क्या है अहिलेसम्म, यस्तो भइदियो। अनि त्यसपछि अब मेन कुरा यो बनाउन पनि पोसिबलै भएन क्या, अलिकति धेरै नै खर्च आउने भयो क्या। यहाँ यसको यहाँ नजिकको सिसा, यहाँ सिसा थियो, यो सिसा फुटेछ। यहाँ नजिकको यो हुन्छ नि यस्तो खालको लाइट चाहिँ यहाँ नजिक फुटेछ। अनि त्यसपछि अर्को चिज के भनेदेखि यो चेन छ नि, यो चेन झरेको लगाइदिएछन् है, तर चल्दैन, लगाए पनि चल्दैन, त्यस्तो भएको छ।
यो तर चल्दैन।
त्यही भएर चाहिँ अब साइकल चाहिँ नयाँ नै लिनुपर्ने भयो। यसैलाई बनाउँछु भनेर सोचेको थिएँ, अब उसले पनि किनिदिन्छु भनेपछि त अब यसलाई बनायो भने पछि फेरि मलाई नै गाह्रो हुन्छ जस्तो लाग्यो कि, अनि त्यही भएर चाहिँ किन्नै लाग्यो है, बरु किन्नै पर्यो। यस्तै हो, यस्तो छ मान्छे नि, मेन कुरा भनेको ठिकै छु, त्यही हो। तिमीले के बोकेको नि?
जुस।
जुस। जुस खोइ देखाइदेऊ न, देखाइदेऊ।
बबिताको जुस।
जुस। यो जुस पनि आज ठ्याक्क त्यो जसले एक्सिडेन्ट गरिदियो नि, अब त्यही केटीले चाहिँ ल्याएर दिएको अरे होइन। अब यस्तो छ। ल बाई बाई। अनि अब के भन्छ, अहिलेसम्म मैले चाहिँ घरमा चाहिँ मम्मीलाई पनि भनेको छैन। यो भिडियो हेर्दा हेर्दै मम्मीले पनि थाहा पाउनुहुन्छ मलाई के भएको थियो, कस्तो भएको थियो भनेर होइन। मैले चाहिँ अब घरमा पनि सुनाएको थिएन। अनि अब के सुनाउने, अब धेरै ठुलो एकदमै गम्भीर चोट पनि लागेको थिएन नि त, अनि सामान्य भएको थियो। अनि त्यही भएर मम्मीलाई पनि त्यति खासै नसुनाएको। अस्ति फोनमा कुरा गर्दा पनि मैले सुनाइनँ, त्यसको लागि सरी यहीँबाट भन्न चाहन्छु। अहिले चाहिँ म ठिक भइसकेँ, आजदेखि पढ्न पनि गएँ। अब हिजो इक्जाम थियो, हिजो इक्जाम पनि गएर आएँ। अब सेन्सेले नै पुर्याउने ल्याउने गरेर गएँ। अब अहिले पनि अब के भन्ने, अनि अहिले चाहिँ म टोटल्ली अहिले चाहिँ ठिक भइसकेको छु होइन। अहिले म ठिक भइसकेको छु कि छैन भन्दा त एकदम ठिक भइसकेको छु।
बबिताले।
अनि त्यसपछि अब म अब एक हप्ता चाहिँ रेस्ट गर्नुपर्ने भयो। अब 2 हप्ताको औषधि दिएको थियो, अनि औषधिहरू पनि अब खाँदैछु। औषधि खाँदाखेरि चाहिँ पुरा दुख्न सुक्ने केही पनि हुँदैन, अलिअलि मात्रै दुख्छ। त्यस्तो खासै ठुलो चोट भन्नाले पनि खुट्टाको औँलामा चाहिँ, कान्छी औँलामा चाहिँ टाँका लगाउनु परेको। अनि त्यसपछि अब छातीमा अलिअलि चोट लागेको थियो, हातहरू खुट्टाहरू अलिअलि सबै निलो निलो डामहरू भएको थियो। त्यस्तो भित्री इन्टरनल चोट चाहिँ लागेको छैन, म ठिकै छु। हेल्दी गिफ्ट सेट रे के रहेछ यस्तो हेल्दी गिफ्ट सेटमा? ओ my God, रङ रङको रहेछ नि,
फ्रुटी रहेछ है।
फ्रुटीहरू रहेछ। के हो, कतिवटा कति पिस हुँदो रहेछ? अझ यो तल पनि हुँदो रहेछ, दुई दुई पिस हुँदो रहेछ यो सबै।
मान्छे 12 24वटा रहेछ।
24वटा, 1 2 3, 1 2 3 4 5 6 भनेपछि 6 दुना 12, 12 दुना 24। ए कफी पनि रहेछ। यो साइड चाहिँ कफी, यो साइड चाहिँ जुसहरू रहेछ है। यो साइड जुस, यो साइड कफी रहेछ। अब यति धेरै गिफ्ट आएको छ, यति धेरै जुसको ट्राई गरिहालौँ। यति धेरै आएको छ। अब यो चाहिँ त्यो जसले अब जोसँग म क्र्यास भएको थिएँ नि, हो उहाँले नै ल्याइदिनु भएको, सेन्सेलाई दिनुभएको रहेछ। अनि सेन्सेले चाहिँ अघि म गएको जाने बेलामा चाहिँ सेन्सेले दिनुभएको, लिएर आएको अहिले भर्खरै। अब आरिगातो गोजाइमासु।
ल।
अब यही खाँदै त बस्ने होला नि, अरू के गर्नु। आज काममा पनि अब एक हप्ता जाँदिनँ, काममा पनि एक हप्ता छुट्टीमा आएछु, त्यसो हो। मिठो छ, यही खाना बिरामी भयो जस्तै।
यो।
Bye bye.